है सबैलाई हामी चाहिँ यहाँको बासिन्दा एकदमै सपोर्टेड दाई हुनुहुन्छ। लगभग समग्रमा उहाँलाई धेरै कुराहरू चाहिँ जानकारी भएको हुनाले यहाँ हामी चाहिँ लिगलिगकोटको घले बारीमा चाहिँ आएर चाहिँ यहाँको सम्बन्धीमा केही कुराहरू चाहिँ उहाँ मार्फत चाहिँ जान्न चाहन्छौँ। दाइ नमस्कार छ है हजुरलाई।
ए नमस्कार, मेरो कमल बहादुर राणा,
हजुरको नाम चाहिँ? हजुर यहाँ चाहिँ बासिन्दा, यहाँको बासिन्दा।
म यहाँको बासिन्दा भन्नु पर्यो। अब बासिन्दा
ए कति पुस्ता भयो यहाँ हजुरलाई केही जानकारी छ?
हामीहरू यहाँ बसेको त पाँचौँ छैटौँ पुस्ताहरू भइसक्यो।
त्यही त यहाँ हामीलाई जहाँसम्म बुझेअनुसार चाहिँ यहाँ चाहिँ घले राजाहरूको चाहिँ दरबार थियो अरे होइन। त्यसपछि यहाँ चाहिँ घले बाडी भन्ने कुराहरू चाहिँ सुन्नमा आइसकेपछि हजुरसँग चाहिँ केही कुराहरू चाहिँ जान्न मन लाग्यो चाहिँ हजुरलाई केही कुराहरू राखिदिनुहोस् है।
अब इतिहासले नै त्यही बताउँछ कि पहिला लिगलिगमा चाहिँ घलेले राज्य गरेको भनेर चाहिँ बताउँछ होइन इतिहासले।
हजुर हजुर हजुर
त्यसको साथसाथै अब हामीले जान्न चाहिँ कस्तो थियो भने अब यहाँ एउटा पूजाआजा चाहिँ नि दैनिकी चल्ने लिगलिकोटमा, अनि त्यसमा पनि अब यहाँ तलको एकजना बाहुन बाजे हुनुहुन्थ्यो, उहाँले चाहिँ पूजा चलाउनुहुन्थ्यो।
हजुर हजुर। ए
त्यसपछि पूजा चलाउने क्रममा उहाँले चाहिँ यो बारीको फुल टिपेर लगेर चाहिँ लिगलिकोटमा चाहिँ पूजा चाहिँ चलाउनुहुन्थ्यो।
ए हजुर हजुर
त्यसरी चाहिँ यो घलेहरूको चाहिँ घलेबारी अनि यो घलेहरूले चाहिँ यहाँ बसोबास गरेर उहाँहरूको चाहिँ नि यताउति भएपछि यसलाई नै घलेबारी नाम राखेको चाहिँ परापूर्व कालदेखि चाहिँ नि सुन्नमा चाहिँ आएको छ होइन।
हजुर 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 हजुर।
त्यही भएर यसको नाम चाहिँ घलेबारी हो।
घलेबाडी।
यहाँको फुल टिपेर चाहिँ लिगलिकोटको चाहिँ पूजा चलाउँथ्यो त्यो बाजेले चाहिँ पहिला
ए ए भनेपछि यहाँको फुल टिपेर चाहिँ माथि मन्दिरमा गएर चाहिँ
हो मन्दिरमा गएर अनि उसले चाहिँ पूजा चलाउँथ्यो।
ए ए ए हजुर हजुर।
हामीले देख्दा पनि।
यहाँ चाहिँ कति जति चाहिँ छ दाइ बारीहरू चाहिँ घलेको बारीहरू?
बारीहरू त यो त कति होला भने घर सर त यहाँ केही पनि छैन होइन। अब त्यो घलेबारी भन्नाले यहाँ करिब करिब 10-15 रोपनी जति छ होला करिब करिब यो घलेहरूको नाउँमा भएको बारी चाहिँ हो।
हजुर हजुर। 15 रोपनी भएको बारी पहिला। अहिले चाहिँ यो निजी हो कि सरकारी हो कि कसरी छ त यो बारी चाहिँ?
यो त अहिले त व्यक्ति व्यक्तिको नाउँमा छ।
व्यक्तिमा भइसक्यो है।
अब पहिला चाहिँ कोइराला क्षेत्रीहरूको नाउँमा थियो, अनि त्यसपछि एकजना आले मगरले फेरि त्यो पनि आमाको नाताले के अब त्यो कोइराला चाहिँ छेत्रीबाट पनि त्यो कोइरालाहरू जन्मायो, आले चाहिँ फेरि मगरबाट जन्मायो क्या एउटा आमाले छेत्री, त्यो भएर फेरि आलेहरूले लिएछ बिचमा चाहिँ।
हजुर हजुर थियो। ए अँ मगरबाट जानु। ए ए ए हजुर।
अनि यो तल र माथि चाहिँ छेत्रीहरू नै छ। तल कच्ची रोडभन्दा माथि सबैलाई घलेबारी जनाउँछ कि यहाँ
ए ए ए कच्ची रोडदेखि माथि है।
तल एउटा कच्ची रोड छ
भनेपछि अहिले चाहिँ यो चाहिँ व्यक्तिकै नाममा छ होइन यो बारीहरू सबै चाहिँ?
व्यक्तिको नाउँमा छ। कताबाट फेरि घलेहरू पनि पहिला पनि सोधी खोजी यहाँ हेर्न चाहिँ आउनु भएकै हो कि फेरि यो पूर्व पश्चिम नेपाल अधिराज्य कहाँ कुन कुन ठाउँबाट त्यो कता कता उहाँहरूले केही लेखहरू अथवा केही उहरू बनाउनु भएको छ होला सायद जहाँसम्म लाग्छ घलेहरूले।
ए हजुर हजुर हजुर। अँ सायद होला होला केही जानकारीहरू केही लेख्नुभएको होला जहाँसम्म लाग्छ। दरबारको बारेमा, राजाहरूको इतिहासको बारेमा तपाईँलाई केही जानकारी छ त्यस्तो?
अब त्यो इतिहासको बारेमा त खासै अब दरबेसाको पालादेखि नै इतिहासहरू आउँछ के अरे
यहाँ द्रव्य शाह आउनुभन्दा अगाडि चाहिँ घले राजाहरू थियो रे भन्ने कुराहरू चाहिँ हामीले सुन्नमा आउँथ्यो होइन?
हो, त्यो चाहिँ इतिहासले चाहिँ त्यो देखाउँछ। तर घलेबारी अनि यस्तै यस्तै शब्दहरू चाहिँ मगरहरू चाहिँ त्यतिखेर चाहिँ नि दौडेर राजा हुने एक वर्षको लागि होइन।
हजुर हजुर हजुर।
अब जो पहिला भयो ऊ एक वर्षको लागि यो राज्यको राजा भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि अर्को वर्ष आउँछ फेरि त्यो दसैँको बेलामा दौडिन्थ्यो सबैजना जम्मा भएर, जो पहिला हुन्थ्यो ऊ एक वर्षको लागि राजा हुन्थ्यो भनेर चाहिँ त्यसरी सुन्नमा आउँछ होइन।
हजुर हजुर।
त्यो भएर अब त्यो त्यसरी चाहिँ चलाउने चाहिँ सबै घले राजाहरू थियो, घलेहरू थियो राज्य चलाउने चाहिँ भन्ने चाहिँ इतिहासले चाहिँ सुनाउँछ बुझाउँछ।
पहिला। हजुर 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 हजुर। अहिले चाहिँ यहाँ संरक्षणको लागि कुनै सरकारबाट कुनै त्यस्तो व्यवस्थाहरू छ कि छैन त यहाँ हाम्रो माथि लिगलिकोटको लागि?
अब पहिला त यही लिगलिकोटकै नाममा चाहिँ कयौँ खेत बारीहरू थियो कि यो लिगली कालिकाको नाउँमा
हजुर हजुर। ए यहाँ तलतिर पनि?
यो तल देखिने ठाउँ ठाउँमा खेतहरू थियो अनि बारीहरू थियो।
ए
अब यो करिब यो रोडदेखि माथि त सबै कालिकाको नाउँमा थियो।
हजुर हजुर।
अनि पछि बाठा टाठाहरूले खेत पनि आफ्नै नाममा बनाए, अब बारी पनि त्यस्तै।
बनाए। ए
अझै पनि खोज्यो भने लिगली कालिकाको नाममा थुप्रै जग्गाहरू छ,
भनेपछि हाम्रो यो लिगलिकोटको दरबारको नाममा चाहिँ होइन जग्गा जमिन चाहिँ धेरै छ तलतिर पनि बजारतिर।
हो धेरै छ। तर अब यो जानकार जान्ने सुन्ने मान्छेहरूले खोज्दैनन्।
हो, धेरै अगाडिको कुराहरू पनि हुनसक्छ होइन, त्यो आफूले व्यक्तिगत रूपमा नामसारी गरेको हुनसक्छ त्यो कुराहरू होइन।
त्यसलाई कस्तो हो भने यो चाहिँ गुठीको नाउँमा थियो होइन, लिकलिक कालिका गुठीको नाउँमा थियो।
गुठीको नाम।
अनि उनीहरूले चाहिँ एकैचोटि रैकर नबनाइकन रैतान बनाउने, अनि कहिले चाहिँ अब फेरि पैसा सैसा खुवाएर रैकरै बनाउने, त्यस्तै गरी गरी अब धेरै जग्गा जमिनहरू अब त्यो इतिहासमा खोज्न गयो भने, मालमा खोज्न गयो, यताउति खोज्यो भने सबै थाहा हुन्छ त्यो त।
हजुर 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 पैसा हो हो।
कति जग्गा थियो लिकलिकोटको नाममा, कतिजनाले चाहिँ आफ्नो नाममा बनाए, सबै थाहा हुन्छ।
लिकलिकोटको नाम। भनेपछि हजुर चाहिँ यहाँको बासिन्दा हुनुहुन्छ।
हामी चाहिँ यहाँको
यहाँ चाहिँ कस्तो पूजाआजा कसरी हुन्छ दाइ? जस्तै कुन जातिले चाहिँ गरिरहेछ अहिले होइन?
अहिले त अब मगरकै बाहुल्य छ, दैनिकी पूजा हुन्छ।
ए यहाँ वरिपरि भएको चाहिँ मगरकै बाहुल्यता हो अहिले चाहिँ?
अहिले चाहिँ मगरले गरिरहेको छ, मगरहरूको पनि केही छ अहिले चाहिँ, पहिलाभन्दा। पहिला चाहिँ बिचमा पहिला चाहिँ नि अब हामीले देखेको चाहिँ बाहुनहरूले चलायो, ठकुरीले चलायो, त्यसपछि बल्ल अहिले मगर।
हजुर। ए मगरले चलाइरहनु भएको छ। यहाँको बासिन्दामा चाहिँ अहिले यहाँ वरिपरि भएको जातहरू चाहिँ सबैभन्दा धेरै चाहिँ कहाँ को को हुनुहुन्छ दाइ? कुन जाति हुनुहुन्छ?
समग्रमा भन्ने त अब क्षेत्रीयहरू पनि छ, मगरहरू पनि छ, अनि दलितहरू त माथिल्लो माथिल्लो माथि अब सबै दमाई कामीहरू यताउति गाइनीहरू छ माथिल्लो टोलमा, बिचमा ठकुरी मगरहरू छ।
ए हजुर हजुर।
त्यसो मगरहरूको पनि राम्रै बाहुल्यता छ,
बाहुल्यता बढी नै देखिन्छ है। भनेपछि जोस हजुरलाई जानकारी भएको चाहिँ लगभग लगभग यति नै हो।
यति नै हो।
ल धन्यवाद दाइ, हजुरले धेरै थोरै जानकारी दिनुभयो होइन, त्यसको लागि thank you so much. यो हाम्रो घलेबारी रहेको छ, देख्न सकिन्छ एकदमै राम्रो रमाइलो ठाउँ पनि देखिन्छ है। चारैतर्फ चाहिँ हरियाली जङ्गल।